पीडा बोध भइरहेको छ। त्यो के भने नेपालको जगमाथि नै प्रहार गर्ने काम सुरु भएको छ। नेपालको जगलाई नै हलाउने काम यहाँका शासक सम्राटहरूले सुरु गरेको छ। नेपालको अस्तित्व जुन आधारमा नेपालको अस्तित्व निर्माण भएको हो त्यसमा प्रहार गर्ने काम सुरु भएको छ। यो हामी सम्पूर्ण नेपालीको लागि एउटा चिन्ताको विषय हो। त्यसैले देशमा आन्दोलन त भइरहन्छ, सङ्घर्ष भइरहन्छ, विभिन्न माग मुद्दाहरू आइरहन्छ, तर राज्यले राज्य निर्माणको जुन धरातल हो, जुन जग हो, जुन जगमा राष्ट्र निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम राज्यले गर्दैन, त्यसलाई रक्षित गर्छ। त्यसलाई कुनै पनि मूल्यमा जुन आधारमा देशको निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम गर्दैन। दुर्भाग्य के देखियो भने त्यो जगलाई भत्काउने अझै 24 गते जुन नेवा राष्ट्रिय परिषदका संयोजक नेता सुमन सायमीजी र उपत्यका विशेष ब्युरोका नेता संयोजक रविन्द्र कुमार श्रेष्ठजीको अगुवाईमा आह्वानमा 24 गते नेपा मण्डल जो नेपाल बन्नुभन्दा पहिलेको पहिचान यो धरतीको थियो, यो नस्लवादीहरूको आगमनभन्दा पहिलेको पहिचान थियो, त्यो पहिचानलाई मेटाएर यहाँका नस्लवादीहरूले जुन एकल शासन गरिरहेको छ र सबैको पहिचान मेटाउँदा मेटाउँदै त्यसलाई माइती घर मण्डेलामा परिणत गरिएको छ। र यो उपत्यकालाई जो नेपाल मण्डल थियो, पहिचान बनाएको थियो, त्यो पहिचान खोज्न 24 गते बहुल राष्ट्रिय राज्यको निर्माणको तहत राष्ट्रिय मुक्ति क्रान्तिको तहत जुन जुन कार्यक्रम राखिएको थियो त्यो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको, यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका सञ्चालक शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले त्यो जगमाथि प्रहार गरे। अरे यो जग, यो नेपालको निर्माण एकल छँदै होइन, यो त दुनियाँलाई थाहा छ नि त, एकल जातीय होइन, यो बहुल राष्ट्रिय राज्य पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्दाखेरि नै यो कुरा स्वीकार गरेर मात्रै नेपाल एकता भएको हो, न त नेपाल बन्थ्यो, नेपाल निर्माण कदाचित हुने थिएन। पृथ्वीनारायण शाहले त्यो कुरालाई, त्यो वास्तविकतालाई स्वीकार गरे। त्यो बाइसी चौबिसी पहिचान, काठमाडौँका पहिचान, मधेसका पहिचान, सबै पहिचानलाई मिलाएपछि नेपाल बनेको हो। सबै भाषा संस्कृति, सबै सभ्यता धर्म पहिचानलाई मिलाएपछि नेपाल बनेको हो। त्यसको खोजी गर्दा तिमीले के गरिस् ए प्रचण्ड सरकार? त्यसैको लागि 10 वर्ष गरेको हो नेपालको जग भत्काइदिने। अरे 10 वर्षमा त के के भत्काइस्, के के भत्काइस्, अनि नेपालको जरी भत्काइदिने, अनि हाम्रा धर्मगुरुलाई बुटले हान्न लाउने, अनि त्यो हिन्दू मन्दिरमा भद्रकालीको मन्दिरमा गएर बुट लगाएर त्यहाँ तीर्थालु, त्यहाँ के अरे भक्तजनलाई गएर त मन्दिरमा समेत प्रहार गर्न नछोड्ने।
त्यो डम्फु फुटाउने के रे च्याब्रु, डम्फु बाजा फुटाउने, पञ्चे बाजा फुटाउने, झिझिया फुटाउने, धिमे बाजा फुटाउने हुँदाहुँदै हाम्रा मुस्लिम समुदायका महान पर्व रमजान चलिरहेको बेला व्रतमा बसेका मुस्लिम समुदायका नागरिकलाई प्रहार गर्ने, त्यति मात्रै होइन, गएर थुन्ने, त्यो रमजान खोल्न व्यवधान गर्ने के गरेको? यसको अर्थ के त? यसको अर्थ के गर्न खोजेको? म के भन्न खोजेको भने यो सबै मिलेपछि नेपाल बनेको हो। यो याद राख्नुपर्छ प्रचण्ड महाराज। तिमीले त्यो कुरा बिर्सिहाल्यौ, तेरो लस्कर पुलिसले त्यो कुरा बिर्सिहाल्यो। मलाई लाग्छ त्यसले बिर्स्यो भने तिमीले बिर्स्यौ। यो तिम्रो विचारधारा, यो मार्क्स लेनिन र माओले यो सबै सभ्यता संस्कृति मेटाइदिने, हाम्रा सबै पहिचानलाई मेटाइदिने, अनि अर्को होली के भन्छ यो के अरे ओलीजीको होली वाइन, अनि त्यो सभ्यता संस्कृति पनि नेपालमा ल्याइहाल्ने, यो कम्युनिस्टहरूले गर्न खोजे के त? नेपालको सबै सभ्यता संस्कृति मेटाइदिने, पहिचान मेटाइदिने, धर्म मेटाइदिने, अनि सबै मेटाउँदा मेटाउँदै नेपालको अस्तित्व मेटाइदिने। पहिचान मेटाउनुको मतलब अस्तित्व मेटाउनु हो के? त म एउटा कुरा भन्न चाहन्छु, नेपालको अस्तित्व मेटाउने यी कम्युनिस्टहरू आफै मेटिन्छ के? यी कम्युनिस्टहरू यी जुन हाम्रा सभ्यता संस्कृति र धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण प्रचण्डदेखि केपी ओलीसम्म यो पटक पटक देखिएको हो, तेरो पतन हुन्छ। त्यसै पनि हाम्रो बुद्धजीले भन्नुभयो नि त, त्यसै पनि क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ। नेपालमा तेरो खोक्ला राष्ट्रवादको नारा पढाएर हफिम खुवाएर नेपाली जनतालाई कहिलेसम्म ठग्ने हो? अब ठग्ने दिन गए, यो असफल भए नेपालमा, अब यो चल्दैन। त्यो विचार, यो आयातित विदेशी विचारबाट शासन चल्दैन।
आज बहुलराष्ट्रिय राज्य कायम गर्न पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा न्यानो अभिवादन, ज्वजलपा, नमस्ते। अस्ति चैत 24 गते हाम्रो जुन शान्तिपूर्ण सांस्कृतिक र्याली गरेको थिए, जुन यो देश बहुल राष्ट्र भएको देश हो, यो बहुल राष्ट्र भएको देशमा एकल चिन्तन सोच भएका एकल जातिले चलाएको राज्य बनाइयो, एकल राज्यले देश चल्दैन भनेर हामीले चाहिँ सांस्कृतिक आन्दोलन गरेको थिए। बसन्तपुरमा जनप्रदर्शनको लागि हामी सबै र्यालीमा गइरहेको थियौँ र जसरी हामी सांस्कृतिक आन्दोलनमा जाँदा जाँदै जब भद्रकाली पुग्यौँ, त्यो भद्रकालीमा निषेधित क्षेत्र बनाइयो। त्यो निषेधित क्षेत्रमा जुन प्रहरी प्रशासनले जसरी मनलाएको ठाउँमा चाहिँ राज्यले निषेधित क्षेत्र गर्न पाइँदैन, तपाईँहरूले हामी यो भद्रकाली घुमेर जानुपर्छ भनेर मैले कुरा राखेँ। कुरा राख्दाखेरि होइन, तपाईँ माथिको आदेश हो, तपाईँ यताबाट जानुहोस् भन्नु। हामीले के भन्यो भने सांस्कृतिक अतिक्रमण गर्न पाइँदैन है तपाईँले, हाम्रो संस्कारमा उल्टा घुम्ने संस्कार छैन, हामी मन्दिर सुल्टै घुम्छौँ भने उहाँले छोड्नु भएन।
जुन प्रहरीले जुन किसिमको ज्यादती देखाउनु भयो र हामी सुल्टै घुम्छौँ भनेर सुल्टा गयौँ र त्यहाँ चाहिँ प्रहरी दमन गरियो। हामी उत्पीडित राष्ट्रहरूमाथि जसरी विभेद गरिएको छ, दमन गरिएको छ, हुनाहुँदै हाम्रा गुरु जुन बौद्ध मार्गी भिक्षुलाई सुद्धा लात हानिएको छ, त्यो बौद्ध मार्गी भिक्षुलाई मात्र लात हानिएको होइन, हामी हाम्रो धार्मिक आस्थामाथि लात हानिएको छ। त्यसको विरुद्धमा आज हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेका हौँ। त्यति मात्र गरिएन, हाम्रा सांस्कृतिक बाजाहरू फुटाइयो। जुन सांस्कृतिक रूपबाट आन्दोलनमा जुन बाजा गाजासहित आएको थियो त्यो बाजा लुटिएको छ र झाँकीहरूको लुटेर त्यहाँ झाँकीहरूलाई पनि पिटिएको छ। यो राज्य हामीले उत्पीडन राष्ट्रहरूका लागि राज्य होइन भनेर प्रमाणित गर्नुभएको छ। मात्र ब्राह्मणवादी सोच भएका वादहरू, जुन नराम्रो वाद भएका कुनै जातिलाई हामीले गाली गरेको छैन, सबै जातिहरूमा नराम्रो वाद हुन्छ। अहिले राज्य चलाएको एकलवादी चिन्तन सोच भएका ब्राह्मण सत्ताले जसरी एकल राज्य चलाएको छ त्यसको घोर निन्दा गर्न चाहन्छु, किनकि यो देश बहुराष्ट्र राज्य भएको देश हो। त्यही भएको कारणले तपाईँहरूले यो आन्दोलन जुन क्रममा गएको छ, हाम्रा साथीहरू 12 जना पक्रिएको छ। जुन बहुराष्ट्र कायम हुनुपर्छ, यो देश बचाउनुपर्छ भनेर आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो सभ्यताको लागि जुन आउनुभएको हो, उहाँहरूलाई अहिलेसम्म पनि रिहाई गरेको छैन। 6 जना रिहाई गरेर 6 जनालाई मुद्दा चलाइएको छ। त्यो मुद्दा चलाउनु सही थिएन। त्यही भएको कारणले हामीले यदि पर्सि बेलुकासम्म रिहाई गरेन भने हामी बाध्य हुन्छौँ कि अब देशभरि आन्दोलनको घोषणा गर्नुपर्ने बाध्य हुन्छौँ र प्रहरी चौकी नै घेराउ गर्नुपर्ने बाध्य हुन्छौँ। त्यसबाट यदि केही क्षति भयो भने राज्य स्वयं जिम्मेवार हुन्छ भन्न चाहन्छु म। चेतावनी दिन चाहन्छु म उहाँहरूलाई, यदि छोडिएन भने। र अरू जुन राज्यले हाम्रो संस्कृतिमाथि, हाम्रो सभ्यतामाथि जसरी खेलवाड गरिएको छ, अब यो जुन बागमती प्रदेश भनेर नामाकरण गरिएको छ, यो बागमती प्रदेश भन्ने एउटा नाममा केही छैन भनेर जसरी भ्रम फैलाएको छ, बागमती प्रदेशमा हाम्रो सम्पूर्ण पहिचानहरू नामेर गरेको छ, हाम्रो सभ्यताहरू नामेर गरेको छ। यो भूमि नेपाल मण्डल हो भनेर हामी कायम गर्नलाई हामी आन्दोलित भएर बसिरहेका छौँ। यो नेपाल मण्डल हो, 250 वर्ष अगाडिदेखि नै नेपाल मण्डल हो, त्यही हजारौँ वर्षदेखि नेपाल मण्डल भनेर कायम भएको नाम हामी फेरि फर्काउँछौँ भन्न चाहन्छु र दाबी गर्छौँ हामी अब यो नेपाल मण्डल हो भनेर। धन्यवाद।
धन्यवाद नेवाः राष्ट्र सायमीज्यू। आज Buddha was born in Nepal भनेर हामी दाबी गरिरहेको अवस्था छ। बुद्ध नेपालमा जन्मेको भनिरहेको अवस्थामा, विश्वले बुद्ध मार्गीलाई फलो गरिरहेको अवस्थामा आज नेपालमा नेपाल प्रहरीले एउटा दुःखद घटना घटायो। हाम्रा बुद्ध धर्मावलम्बी हाम्रा लामा गुरुलाई नराम्रोसँग अपमानजनक रूपमा बुटे बुटले लाते लातले हानेको भिडियोहरू सार्वजनिक भएको छ। सायद त्यो धरपकडमा भिडियो खिच्न अझ राम्रोसँग पाएन होला, उहाँले धेरै पीडा खानुभएको छ। भिडियोमा त दुई चार लात मात्र देखिएको छ, सायद त्यो धरपकडमा धेरै पीडा खानुभएको छ। यसर्थ हाम्रा आदरणीय गुरु फुर्बा तामाङ लामाज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खास म त्यो नेपाल मण्डलामा सामेल हुनुको कारण चाहिँ के हो भनेदेखि मेरो घर जुन चाहिँ शृङ्खला 3 दक्षिणभेदी भन्ने हो। अनि म नेपाल मण्डलामा सामेल हुनुको कारण चाहिँ के हो भनेदेखि हामी अहिले मेरो जुन हाम्रो तामाङ बस्ती घना बस्ती बस्ने ठाउँमा नेपाल के भन्नु नेपाल अप्पर तामाङ कोसेको सदस्यसम्म बसिरहेछ, राखिरहेछ।
यो हाम्रो लागि उचित छैन, राम्रो छैन भनेर हामी आन्दोलनमा लडिरहेको मान्छे हो, हामी लडिरहेछौँ अहिले पनि। अनि त्यसको साथसाथमा चाहिँ हामीले साथ दिने हाम्रो नेपाल मण्डलाले साथ दिनुभएको थियो। अनि त्यस कारण चाहिँ हामी चाहिँ अब सांस्कृतिक आफ्नो संस्कार कला झल्काउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो मनमा लागेर हामी चाहिँ त्यहाँ त्यो के आफ्नो शान्तिपूर्ण सांस्कृतिक कला झल्काउनलाई म चाहिँ काठमाडौँ आएको थियो, मेरै दाईलाई लिएर। मेरो दाई पनि यहीँ हुनुहुन्छ। अनि एउटा साथी मेरै गाउँको साथीलाई मैले लिएर आएको थियो। अनि उहाँले चाहिँ एउटा ढ्याङ्गोट बोक्नु भएको थियो, हामी सँगै थियौँ। अनि हामी आफ्नै के भन्छ शान्तिपूर्ण आन्दोलनको उसमा अब हामी बसिरहेको थियो, आफ्नै कला देखाउनको लागि बसिरहेको थियो। अनि त्यहाँ अचानक झडप भएछ, हामीलाई थाहा थिएन। अनि त्यहाँ हामी बसिरहेको ठाउँमा अनि अब के भन्छ पुलिसहरू त्यो आएर चाहिँ हामीलाई 81 लट्ठी खुट्टामा हान्यो। अनि त्यसपछि भाग जा राणीको छोरा भनेर चाहिँ लात्ता हान्नु थाल्यो हामीलाई। त्यही भएको कारण मेरो चाहिँ खास त्यही हो, म आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नको लागि अथवा आफ्नो कला देखाउनलाई आएको थिएँ म काठमाडौँ। खास म त्यो आन्दोलन यस्तो छ उस्तो छ मलाई थाहा थिएन, आफ्नो कला देखाउन मात्रै आएको थिएँ म चाहिँ त्यो ठाउँमा। म यति नै भन्न चाहन्छु।